यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
नमस्कार। कार्यक्रम यौनका कुरा हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा मेरो नमस्कार। यो कार्यक्रम यौनका कुरा हरेक शुक्रबार राति 8:30 देखि 9 बजीसम्म योहो टेलिभिजनबाट प्रसारण हुन्छ। यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या, जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। तपाईहरूले नै पठाउनुभएका कतिपय प्रश्नहरू जुन चाहिँ yaunkakura@gmail.com बाट हामीले लिएका छौँ, तीमध्ये केही प्रतिनिधिमूलक प्रश्नहरू मैले लिएर आएको छु। यसमा पहिलो प्रश्न रहेको छ एकजना साथीको। उहाँ भन्नुहुन्छ, म 23 वर्षको भएँ, विवाह भएको छैन। मेरो सेक्स पार्टनरसँग सेक्स गर्दा पहिलोपटक 2 मिनटमा उत्तेजना सकिन्छ, तर बिहानतिर गऱ्यो भने 15 मिनटसम्म टिक्छ भन्नुभएको छ। अब यहाँ तपाईँको केही कुरा चाहिँ अलिकति प्रश्न हुन सकेन। उत्तेजना सकिन्छ भन्नुको अर्थ वीर्य चाँडै झरिहाल्छ भन्न खोज्नु भएको हो कि अथवा कडापन हराउँछ भनेर भन्न खोज्नु भएको हो, त्यो अनुसारले यसमा कन्डिसन अलिकति फरक फरक हुन्छ। जस्तो पहिलोपटक यौन सम्पर्क गर्दा जुन लामो समयको ग्याप पछाडि यौन सम्पर्क भयो भने चाँडो फल हुनसक्छ। दोस्रो पटक पहिलोचोटिभन्दा बढी समय लाग्छ। त्यो एउटा स्वाभाविक प्रक्रिया हो। यदि तपाईँको 2 मिनटमै कडापन हराएर जान्छ भन्नुभएको हो भने र बिहान चाहिँ उत्तेजना 15 मिनटसम्म रहन्छ भन्न खोज्नु भएको हो भने यो चाहिँ तपाईँको दिनभरिको कामको थकान, दिनभरिको तनाव आदिले गर्दा प्रभाव परेको हुनसक्छ। यसलाई हामी कुनै रोग मान्न सक्दैनौँ, तपाईँको तत्कालीन अवस्थाको प्रभाव भनेर मान्न सक्छौँ। र उत्तेजना सम्बन्धी नै अन्य केही प्रश्नहरू पनि हामीले प्राप्त गरेका छौँ। अर्को साथीले भन्नुहुन्छ, म अहिले 18 वर्षको भएँ अनि मेरो गर्लफ्रेन्ड छ, सेक्स गर्न खोज्दा मेरो लिङ्ग नै उठ्दैन, किन होला, यस्तो यङ एजमा पनि यस्तो समस्या हुन्छ र भन्नुभएको छ। विवाहभन्दा अगाडि यौन सम्पर्क गर्दाखेरि मनमा विभिन्न कुराहरू खेल्न सक्छ। पहिलो नम्बर कुरा त म पार्टनरलाई सन्तुष्टि दिन सक्छु कि सक्दिनँ भन्ने कुरामा पनि आत्मविश्वास नहुन सक्छ यो उमेरमा। सेक्सको समयमा कसरी प्रस्तुत हुने, कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि पर्याप्त जानकारी र अनुभव, त्यो आइडियाहरू भइसकेको हुँदैन। यस कारणले गर्दाखेरि पनि मनमा केही तनाव भइराखेको हुन्छ, मनमा अलिकति हताश अवस्था भएको हुनसक्छ। त्यस्तै विवाह नहुँदैको यौन सम्पर्क गर्दा कतिपय अन्य डर पैदा गर्ने कन्डिसनहरू पनि हुन्छन्। जस्तो असुरक्षित वातावरणमा यौन सम्पर्क गर्नुपर्ने बाध्यता पनि परिराखेको हुन्छ। कोही आउला कि कसैले देख्ला कि भन्ने कुराले पनि दिमागमा प्रभाव पार्छ। त्यस्तै आफूले आफैलाई दबाब दिने अवस्था पनि हुन्छ। जस्तो मैले अहिले यौन सम्पर्क गर्न सकिनँ, मैले सन्तुष्टि दिन सकिनँ भने त बर्बाद हुन्छ, हाम्रो रिलेसन बिग्रिन्छ भन्ने किसिमको डर मनमा रहेको छ भने पनि उत्तेजना नहुन सक्छ। त्यस्तै बच्चा बस्ला कि अथवा कुनै रोग सर्ला कि भन्ने डरहरू पनि मनमा रहिराखेका हुन सक्छन्। तपाईँको उत्तेजना कमजोर हुनुमा मुख्य कारण भनेको यिनै मध्ये अथवा यस्तै किसिमका कारणहरू हुनुपर्छ जुन विशेष गरी मनोवैज्ञानिक प्रभाव पार्ने। र यो उमेरमा 18 वर्षको उमेरमा उत्तेजना नहुने भनेको चाहिँ प्राय मनोवैज्ञानिक कारणले नै हुने गर्छ। अर्को प्रश्न पठाउनु भएको छ, म 28 वर्षको भएँ, कतारमा चाहिँ फुड डेलिभरीको काम गर्छु। मेरो सेक्स चाहना छ तर लिङ्ग उत्तेजना त्यति हुँदैन। पहिला 3-4 सजिलो हुन्थ्यो, अहिले 2-3 भन्दा बढी हुँदैन, इन्ट्रेस्ट त्यति लाग्दैन, किन हो भनिदिनु पर्यो भन्नुभएको छ। उहाँ चाहिँ विदेशमै शारीरिक सम्बन्ध राख्नु हुँदो रहेछ। पहिला त्यही गर्लफ्रेन्डसँग डिजायर हुन्थ्यो, अहिले त्यही गर्लफ्रेन्डसँग डिजायर कम्ती भएको छ भन्नुभएको छ। अब हाम्रो सेक्स लाइफमा, हाम्रो सेक्स पावरमा विभिन्न फ्याक्टरहरूको प्रभाव रहन्छ। हाम्रो काममा कति धपेडी छ, कति थकान हुन्छ र काम विशेषमा मानसिक तनावहरू कतिको पर्छ, ती कुराहरूको पनि प्रभाव रहन्छ। त्यस्तै वातावरणीय प्रभाव पनि रहन्छ। अत्याधिक गर्मी अथवा अत्याधिक जाडोले पनि हाम्रो यौन चाहनाहरूलाई, हाम्रो यौन क्षमताहरूलाई कमजोर गराइदिन्छ। र पार्टनरसँगको सम्बन्धमा पनि रिफ्रेसमेन्ट भएको छैन, एकै नासको पारा भनौँ न भइराखेको छ, एउटै ठाउँमा एउटै आसनमा एकै प्रकारको यौन सम्पर्क हुँदै गर्दा एकनासेपन पनि उत्पन्न भएको हुनसक्छ। त्यस्तै तपाईँको पार्टनरसँग पनि कुनै किसिमको आकर्षण कम भएको हुनसक्छ। तपाईँलाई पार्टनर पहिले जति आकर्षक लाग्थ्यो त्यति नलागेको पनि हुनसक्छ। जे होस्, सम्भवतः तपाईँको उत्तेजना कम हुनुमा वातावरणीय प्रभाव र मनोवैज्ञानिक प्रभाव पार्ने किसिमका फ्याक्टरहरू भएको हुनुपर्छ। अब त्यो चाहिँ अब यी कुराहरू परिवर्तन भएपछि आफै समाधान हुँदै जान्छन्। र अर्को प्रश्न पठाउनु भएको छ, म 27 वर्षको अविवाहित पुरुष हुँ, 4 वर्ष विदेश बसेर आएको हुँदा हप्ताको 2-3 पटक हस्तमैथुन गर्थेँ। अहिले नेपाल आएपछि प्रेमिकासँग सम्भोग गर्दा वीर्य एकदमै ढिला स्खलन हुन्छ र जति सम्भोग गरे पनि स्खलन गर्न हातको नै सहारा लिनुपर्छ। यो के कारणले भएको होला भन्नुभएको छ। अब तपाईँको के छ भने तपाईँको चाहिँ हस्तमैथुनमा बानी परेको कारणले गर्दा यौन उत्तेजना नभएको, वीर्यस्खलन नभएको अनुमान गर्न सकिन्छ। हामीले हस्तमैथुन चाहिँ धेरै गरियो भने अथवा पोर्न भिडियो हेर्दै हस्तमैथुन गरिन्छ भने हस्तमैथुनमै बानी पर्ने सम्भावना रहन्छ। त्यस्तो बानी भइराख्यो भने आफ्नो पार्टनरसँग सेक्स गर्नै मन नलाग्ने, सेक्स गरिहाले पनि वीर्यस्खलन नहुने, ल वीर्यस्खलन भएछ भने पनि पर्याप्त सन्तुष्टि भएको अनुभव नहुने, यस्तो किसिमको अवस्थाहरू आउने गर्छन्। त्यसकारणले तपाईँले पोर्न भिडियो हेरेर हस्तमैथुन गर्ने आफ्नो बानी छ, त्यसलाई चाहिँ तत्कालै रोक्नु आवश्यक हुन्छ। यौन दुर्बलता सम्बन्धी कतिपय प्रश्नहरू मैले लिइराखेको छु र अर्को साथीले पनि यौन दुर्बलता सम्बन्धी नै केही प्रश्न पठाउनु भएको छ। आर श्रेष्ठ नाम लेख्नु भएको छ। 22 वर्षीय पुरुष हुँ म, मेरो प्रेमिकासँग सेक्सुअली एक्टिभ छु, तर लिङ्ग राम्ररी उठ्दैन, यौन सम्पर्क गर्ने बेलामा राम्ररी कडा हुँदैन र एकछिनमा लुलो हुन्छ। कडा बनाउनलाई हस्तमैथुन गर्नुपर्छ, आफै कडा हुँदैन, कडा भए पनि एकछिनमै लुलो हुन्छ।
र यसले एकदमै नराम्रो बनाएको छ यौन जीवन भन्नुभएको छ। अब तपाईँको चाहिँ यौन उत्तेजना कमजोर हुनुमा विभिन्न फ्याक्टरहरू हुन सक्छन्, मनोवैज्ञानिक कारणहरू पनि हुन्छन्, तत्कालीन वातावरणीय प्रभाव, तत्कालीन वातावरण असुरक्षित महसुस हुनु अथवा पार्टनरले सक्रियता नदेखाउनु, पार्टनरमा पर्याप्त रुचि नहुनु जस्ता कारणहरू पनि हुन सक्छन् एकातिर। अर्कोतिर तपाईँ आफैमा चाहिँ तनाव चिन्ता भएमा अथवा आत्मविश्वास कमजोर भएको अवस्थामा पनि यौन उत्तेजना कमजोर हुन्छ। त्यस्तै काम विशेषको तनावले अथवा शारीरिक थकान बढी हुने अवस्था भए पनि उत्तेजना कमजोर भइराखेको हुन्छ। र यदि तपाईँले हस्तमैथुन गर्नु पोर्न भिडियो हेर्दै हस्तमैथुन गर्ने गर्नुभएको छ भने त्यसले पनि तपाईँको यौन उत्तेजना कमजोर गरेको हुनसक्छ। यी त भए मनोवैज्ञानिक प्रभाव पार्ने। त्यस्तै कतिपय शारीरिक कारणहरू पनि हुन सक्छन्, जस्तो कि हाम्रो शरीरमा कैयौँ हर्मोनहरू हुन्छन्, तीमध्ये केही हर्मोनहरूले हाम्रो यौन जीवनमा सिधै प्रभाव पार्ने हुन्छ र सिधा प्रभाव पार्ने किसिमका हर्मोनहरू ब्यालेन्समा छैन, त्यो चाहिँ कम भएको छ या त्यो अनावश्यक रूपमा बढेमा अथवा धेरै नै कम छ भने पनि यौन उत्तेजना कमजोर हुन्छ। हर्मोन बाहेक कतिपय भिटामिनहरूको पनि प्रभाव रहन्छ भने सुगर, कोलेस्ट्रोलहरूको पनि प्रभाव रहन्छ। अब तपाईँको चाहिँ एकचोटि कारण पत्ता लगाउनु नै जरुरी देखिन्छ। के कारणले भएको हो, मनोवैज्ञानिक हो या शारीरिक हो? तपाईँलाई केही औषधिको आवश्यक पर्न पनि सक्छ या सामान्य सल्लाह सुझावबाटै पनि तपाईँले आफ्नो यौन जीवनलाई सुधार गर्न पनि सक्नुहुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, नाम बताउन चाहनुहुन्न उहाँले। मेरो उमेर 45 वर्ष भयो, दुई श्रीमती छन्, दुवैतिर छोराछोरी छन्। म जागिरको सिलसिलामा जेठी श्रीमतीसँग बस्ने गर्छु। कान्छी श्रीमती घरबाट अलि टाढा बस्छिन्। समस्या के रह्यो भने जेठी श्रीमतीसँग यौन सम्पर्क भइरहन्छ, तर जब म कहिलेकाहीँ छुट्टी मिलाएर कान्छी श्रीमतीकोमा जान्छु त्यतिखेर यौन सम्पर्क गर्ने चाहना नै हुँदैन, जसले गर्दा मलाई हिंताबोध हुन्छ, पारिवारिक सम्बन्धमा गडबडी हुने गर्छ भन्नुभएको छ। अब एउटा पार्टनरसँग उत्तेजना हुने, नर्मल यौन सम्पर्क हुने र अर्को पार्टनरसँग नहुने बित्तिकै हामी के प्रष्ट रूपमा बुझ्न सक्छौँ भने तपाईँको अर्को पार्टनरसँग कुनै न कुनै किसिमले मनोवैज्ञानिक प्रभाव पार्ने केही समस्याहरू छन्। जस्तो उहाँको तपाईँलाई रूपमा आकर्षक फिल नहुन सक्छ, आफ्नो पार्टनर आकर्षक नलागेको हुनसक्छ। त्यस्तै उहाँसँग मनमा कुनै न कुनै किसिमको तपाईँको मनभित्र मन नपरेको कुनै उहाँको हावभाव, बोली, व्यवहार का प्रभावहरू पनि परेको हुनसक्छ। अथवा उहाँ चाहिँ यौन सम्पर्कमा सक्रियता देखाउनुहुन्न, त्यति रुचि देखाउनुहुन्न भने पनि यस्तो प्रभाव पर्न सक्छ। त्यस्तै शरीरको गन्ध मन नपरेर सास गनाएको कारणले गर्दा अथवा उहाँसँग यौन सम्पर्क हुने वातावरण तपाईँलाई सहज नलागेको कारणले अथवा दुईजनाको सम्बन्धमा कुनै पनि चिसोपन आएको छ भने अब यस्ता यस्ता कारणहरू, अब यिनै कारणमध्ये कुनै हुनुपर्छ भन्ने पनि छैन, यस्तै किसिमका अरू कारणहरू पनि हुन सक्छन्। जे होस्, तपाईँको अर्को पार्टनरसँगको सम्बन्धमा केही न केही बाधा पर्ने अथवा केही न केही तपाईँको मनोवैज्ञानिक रूपमा प्रभाव पार्ने कुनै तत्त्व, कुनै फ्याक्टरहरू भएको हुनुपर्छ। अब त्यो चाहिँ पत्ता लगाउनु पर्यो। कतिपय तपाईँ आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ भने कतिपय चाहिँ दुवैजना एकचोटि प्रत्यक्ष रूपमा डाक्टरसँग भेटेर यसबारेमा अलिकति विस्तृत रूपमा छलफल गरेपछि समस्या पत्ता लाग्छ र समस्या अनुसारले समाधानका उपायहरू निकाल्न सकिन्छ। अर्को प्रश्न पठाउनु भएको छ, म 24 वर्षको भएँ, मेरो एउटा छोरा पनि छ। हामी परिवार नै नेपाल बाहिर देशमा छौँ। मलाई सेक्स धेरै लामो समय गर्न मन लाग्छ, तर सेक्स गरेको 1 मिनेटमै स्खलन हुन्छ।
भन्नुभएको छ। वीर्य चाँडै स्खलन हुनुमा पनि मनोवैज्ञानिक र शारीरिक कारणहरू हुने गर्छन्। मनोवैज्ञानिक भनेको कस्तो भने यौन सम्पर्कको बेलामा मनमा कुरा खेल्छ भने, अनि त्यस्तै मनमा कता डर लागिराखेको, असुरक्षित महसुस, वातावरण असुरक्षित महसुस भइराखेको, कोही आउँछ कि अथवा कसैले देख्छ कि भन्ने कुरा मनमा खेलिराखेको छ भने वीर्य चाँडो स्खलन हुनसक्छ। त्यस्तै लामो समयको ग्याप पछाडि यौन सम्पर्क हुँदा पनि चाँडो वीर्य स्खलन हुने हुन्छ। अब यो बाहेक शारीरिक कारणहरूमा हर्मोनहरूको प्रभावले पनि यस्तो हुने गर्छ। अब यसको समाधानको लागि चाहिँ तपाईँले डाक्टरसँग भेट्नुहोस् र कारण पत्ता लगाउनुहोस्। कारण अनुसारले समाधान गर्दा यो समाधान भइ नै हाल्छ। र तत्काललाई तपाईँले घरमै बसेर गर्ने समाधान भनेको चाहिँ किगल एक्सर्साइज, जुन चाहिँ मलद्वार वरिपरि हुने मांसपेशीलाई खुम्च्याउँदै छोड्दै गर्ने प्रक्रिया हो। यो चाहिँ बिहान 20 पटक, दिउँसो 20 पटक, बेलुका 20 पटक नियमित रूपमा यो एक्सर्साइज गर्दै जानुहुन्छ भने केही महिना पछाडि, लगभग 2-3 महिना पछाडि चाहिँ तपाईँले आफ्नो वीर्य स्खलनलाई होल्ड गर्न सक्ने क्षमता विकास हुन्छ। त्यसले पनि तपाईँको यौन जीवनलाई सुधार गर्दै लैजान्छ। र अर्को कुरा, तपाईँले पोजिसन चेन्ज गर्नुहोस्, महिला सक्रिय हुने आसनहरू प्रयोग गर्नुहोस्। त्यसबाट पनि तपाईँको श्रीमतीलाई धेरै नै अहिलेको भन्दा तुलनात्मक रूपमा बढी नै यौन सन्तुष्टि प्राप्त गर्न मद्दत पुग्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रममा तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको, जिज्ञासाहरूको चाहिँ सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। यो कार्यक्रम हरेक शुक्रबार राति 8:30 देखि 9 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुन्छ। तपाईँहरूसँग कुनै पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू छन्, जिज्ञासाहरू छन् भने yaunkakura@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। अर्को प्रश्न पठाउनु भएको छ, मेरो नाम विवेक शर्मा हो, म दक्षिण कोरियामा छु, 32 वर्षको भएँ। मेरो 5 वर्षको छोरो पनि छ, तर 2 महिनाको बिचमा 2 महिनाको बिदामा घर आउँदा अर्को सन्तान बनाउन खोजेको, सन्तान हुन सकेन, के कति कारणले होला भन्नुभएको छ। र कोरियामा मैले 2-4 पटक सम्भोग गर्दा वीर्य नझरोस् भनेर सेक्स स्प्रे को र लिङ्ग बढाउने औषधिको प्रयोग गरेको थिएँ, कतै त्यसको असरले त सन्तान नभएको होइन भन्नुभएको छ। अब पहिलो कुरो तपाईँले जुन स्प्रे प्रयोग गर्नुभएको छ, अब यो त्यो स्प्रे काम गर्ने त हुँदैन, प्रायः यस्तो यो लगाउने औषधिहरूबाट खासै कुनै फाइदा छैन। त्यसकारण त्यो स्प्रेले हानि पनि गरेको नहोला, किन भन्दा सामान्यतया यस्ता सामग्रीहरू, यस्ता वस्तुहरू चाहिँ बजारमा आउँछन् जसले फाइदा पनि गरेको हुँदैन, हानि पनि गरेको हुँदैन। तर आफूले यस्ता सामग्रीहरू प्रयोग गर्दा चाहिँ डाक्टरको परामर्श अनुसार मात्रै गर्नुहोला। बजारमा स्याम्पू किने जस्तो, बिस्कुट किने जसरी सहजै किनेर चाहिँ नखानुहोला। र तपाईँले जुन औषधि प्रयोग गर्ने भन्नुभएको छ त्यसले त नहोला, बरु अरू कारण हुनसक्छ। र तपाईँको यहाँ के देखिन्छ भने 2 महिना मात्रै घर बिदामा आउनु भएको छ। बच्चा बस्नको लागि महिलाको अन्डा निस्केको समयमा यौन सम्पर्क भएको हुनुपर्छ र यदि दुवैजना ठिक अवस्थामा छन् भने पनि पुरुषको वीर्य पनि नर्मल छ र महिलाको अन्डा पनि निस्किराखेको छ, अरू हर्मोनमा कुनै गडबड छैन भने पनि 1 महिनामै बच्चा बस्ने सम्भावना 15% मात्रै हुन्छ। भन्नुको मतलब बच्चा बस्नै पर्छ भन्ने जरुरी छैन, बच्चा बस्ने सम्भावना 15% मात्रै हुन्छ। तपाईँले 2 महिना भन्नुभयो, 2 महिनामा पनि अन्डा निस्किने टाइम कुन बेला परेको थियो त्यो अब तपाईँलाई थाहा हुने कुरा भएन। ल 2 पटक नै अन्डा निस्केको थियो भने पनि दुई पटकमा नबस्नुलाई कुनै अनौठो मानिँदैन, यो सामान्यतया यस्तो भइराखेकै हुन्छ। त्यस कारणले दुवैजना अलि लङ टाइम चाहिँ सँगै बस्नुहोला र त्यति गर्दा पनि बच्चा बसेन भने अनि दुवैजनाको जाँच गर्नुपर्छ। पुरुषको वीर्य र केही हर्मोनहरूको जाँच गर्नुपर्छ भने महिलाहरूको पनि महिलाको चाहिँ हर्मोन सम्बन्धी जाँच बाहेक अरू ट्युबको जाँच, अन्डाको जाँच गर्नुपर्ने हुन्छ। त्यस पछाडि अनि कारण पत्ता लाग्छ यदि बसेन भने। त्यस कारणले पहिलो कुरो त तपाईँले प्रशस्त समय सँगै बस्नुपर्ने आवश्यक देखिन्छ। मेरो गर्लफ्रेन्डको योनिबाट सदैव रगत बग्ने गर्छ, सुतेको बेला आउँदैन तर हिँड्दा आउने गर्छ भन्नुभएको छ। अब यो तपाईँले सदैव भन्नुभयो, कहिलेदेखि भन्नुभएको छ र कति मात्रामा भन्ने कुरा पनि त्यति खुलेको छैन। योनिबाट रगत आउने विभिन्न अवस्थाहरू हुन्छन्। एउटा कुरा चाहिँ हर्मोनको गडबडीले गर्दा महिनावारी नै गडबडी भइदिने र थोरै थोरै रगत लामो समयसम्म आइराख्ने अवस्था पनि हुन्छ। त्यस्तै पाठेघरभित्र मासु पलाएको छ भने त्यसको प्रभावले पनि ब्लिडिङ भइराख्न सक्छ र यौनाङ्गभित्र सङ्क्रमण भएको अवस्थामा पनि कोही कोही महिलाहरूलाई धेरै ब्लिडिङ भन्नाले लामो समयसम्म थोरै थोरै ब्लिडिङ भइराख्न सक्छ। अब तपाईँको गर्लफ्रेन्डको खास समस्या के हो भन्ने कुरा चाहिँ चेकअप नगरिकन थाहा हुँदैन। त्यस कारणले तपाईँले नजिकै आफ्नो पाएक पर्ने ठाउँमा विशेषज्ञ डाक्टरबाट जाँच गरेर अनि औषधि उपचार गराउनुहोला। एकजना साथीले चाहिँ उहाँको साथीको समस्या राख्नु भएको छ। साथीलाई यौन चाहना त हुन्छ तर लिङ्गको आकार उत्तेजित हुनुभन्दा पहिला मोटाइ 2.75 इन्ची, लम्बाइ 2 इन्ची छ भन्नुभएको छ। अब यो उत्तेजित नभएको अवस्थाको लिङ्गको आकार नाप्नुको कुनै अर्थ रहँदैन। बरु उत्तेजित अवस्थामा भन्नुभएको छ मोटाइ 3.5 इन्ची र लम्बाइ 4.5 इन्च छ, के यो साइजको लिङ्गलाई नर्मल मानिन्छ भन्नुभएको छ। लिङ्गको मोटोपनलाई खासै महत्त्व दिइँदैन यौन सन्तुष्टिको लागि र लम्बाइलाई चाहिँ विशेष महत्त्व दिइन्छ। र यसमा पनि के छ भने एभरेजमा लिङ्गको आकार भनेको झन्डै 5.75 इन्च जति हुन्छ उत्तेजित अवस्थामा र कम्तीमा पनि 4 इन्च छ भने त्यसलाई नर्मल मानिन्छ। नर्मल कुन अर्थमा भन्दा महिलालाई आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिन सक्ने नसक्नेको अर्थमा चाहिँ 4 इन्च उत्तेजित अवस्थामा छ भने त्यसलाई नर्मल नै मानिन्छ। अब 4.5 इन्च छ भन्नुभएको छ, यो हिसाबले चाहिँ उहाँको नर्मल नै हो भनेर बुझ्न सकियो। र लिङ्ग ठुलो बनाउन नेपालमा कुनै मसाज ओइल अथवा इन्जेक्सन हुन्छ कि हुँदैन भन्नुभएको छ। लिङ्ग ठुलो बनाउनको लागि कुनै पनि प्रभावकारी औषधि, त्यो खाने होस् या लगाउने होस् या इन्जेक्सन होस्, कुनै पनि अहिलेसम्म बनेकै छैन। तर बजारमा तपाईँले धेरै किसिमका सामग्रीहरू, स्प्रे, तेल अथवा जेलहरू या विभिन्न चाहिँ बजारमा विज्ञापन देख्न सक्नुहुन्छ, त्यो कुनैले पनि काम गर्दैन। लिङ्गको आकार बढाउनको लागि अहिलेसम्म कुनै पनि प्रभावकारी औषधि नबनेको हुनाले यो नेपालमा मात्रै होइन, कतै पनि पाइँदैन। त्यस कारणले त्यसको पछाडि नलाग्नुहोला, साइज बढाउने भनेर चाहिँ तपाईँ ठगिन मात्रै सक्नुहुन्छ। र लिङ्गको आकार सानो छ भने तपाईँले आफ्नो यौन जीवनलाई कसरी सुधार गर्ने भन्ने कुरा पनि आउँछ। यसमा चाहिँ मेन भनेको पोजिसन चेन्ज नै हो। विभिन्न किसिमका यौन सम्पर्कका आसनहरू हामीले चित्रबाट बुझ्न सक्छौँ, कतिपय कुराहरू फोन भिडियोहरूबाट पनि हामीले देख्न सक्छौँ, विभिन्न किसिमका आसनहरू। अब ती आसनहरू तपाईँले आफ्नो यौन जीवनमा अपनाउनुहोस्। विभिन्न आसनमध्ये कुनै न कुनै आसन दुवैजनाको लागि सन्तुष्टिकारक पक्कै पनि भेटिन्छ र आफ्नो यौन जीवनमा त्यही आसन नै चाहिँ अपनाउने गर्नुहोस्। त्यसो गर्नु नै सबैभन्दा उपयुक्त उपाय हुन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको चाहिँ सल्लाह सुझाव हामी दिँदैछौँ। र एउटा प्रश्न पठाउनु भएको छ, उहाँ लेख्नुहुन्छ, म 27 वर्षको केटा हुँ, बिहे भएको छैन। मेरो प्रब्लम के भने लेफ्ट टेस्टिसमा हाइड्रोसिल देखिएको छ, धेरै पेन हुन्छ। मेरो राइट टेस्टिस पनि स्टोमकमा छ भन्नुभएको छ, अनडिसेन्डेड टेस्टिसको पनि भनेर पनि लेख्नुभयो। यसले गर्दा मेरो फ्युचरमा बेबिज प्लानहरूमा केही इफेक्ट गर्छ कि गर्दैन, के होला सोलुसन भन्नुभएको छ। अर्को साथीले पनि पठाउनु भएको छ, म एक विवाहित पुरुष हुँ, म अहिले 32 वर्षको भएँ। मेरो अन्डकोषमा सानै हुँदादेखि नै मेरो अन्डकोष म सानै हुँदादेखि नै सानो ठुलो थियो। अहिले दायाँतिरको बढी नै ठुलो लाग्छ, दुखाइको महसुस गर्छु। मैले सुमसुम्याउँदा हावा भएको बेलुन जस्तै लाग्छ, के भएको होला भन्नुभएको छ। अब अन्डकोष फुल्ने र छाम्दाखेरि चाहिँ बाहिर एकदम नरम किसिमको बेलुन जस्तो लाग्ने, यो हाइड्रोसिल नै हो। अब हाइड्रोसिल कन्फर्म गर्नलाई चाहिँ हामीले अल्ट्रासाउन्ड पनि गर्छौँ। कहिलेकाहीँ झुक्क्याउन पनि सक्छ, एउटा रोगले अर्को रोगको जस्तो लक्षण देखाउन पनि सक्छ। त्यही भएर कन्फर्म गर्नको लागि अल्ट्रासाउन्ड गरेर हेरिन्छ। अब हाइड्रोसिल हो भने त्यसको सुरु सुरुको अवस्थामा औषधिबाटै पनि त्यो समाधान हुन्छ। तर धेरै नै पानी जमेको छ र पुरानो भइसकेको छ भने औषधिले गएर सर्जरी गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अब यसरी सर्जरी गरिसकेपछि पनि त्यो अन्डकोषले आफ्नो काम राम्रोसँग गरेकै हुन्छ। तर अलरेडी गर्न छोडिसकेको छ भने चाहिँ अब त्यसले काम फेरि गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यो केही भन्न सकिँदैन। तर काम गरिराखेकै अवस्थामा हामीले समाधान गऱ्यौँ भने त्यसले फेरि आफ्नो काम गरेकै हुन्छ। त्यही भएर समाधान पछाडि बच्चा नहोला कि भन्ने डराउनु पर्दैन। र जुन अनडिसेन्डेड टेस्टिसको कुरा गर्नुभएको छ, खासमा हामी जन्मिनुभन्दा अगाडि नै हाम्रो अन्डकोष चाहिँ पेटमा विकसित भएको हुन्छ र जन्मिनुभन्दा थोरै समय अगाडि चाहिँ त्यो पेटबाट बाहिर निस्किन्छ। अब कोही कोही व्यक्तिहरूको जन्मभन्दा अगाडि नै कुनै न कुनै समस्याले गर्दा त्यो तल झर्दैन र पेटमै अड्किन्छ। अब पेटमा अड्किएको अन्डकोषले अन्य हानि केही पनि गर्दैन, तर त्यो अन्डकोषले आफ्नो काम पनि गर्दैन। त्यस कारणले त्यो अन्डकोषबाट बच्चा हुने नहुने कुराको भन बच्चा नहुने नै हुन्छ। त्यो अन्डकोषबाट बच्चा हुनको लागि चाहिने शुक्रकीट उत्पादन भएको हुँदैन। र बाँकी अन्डकोष चाहिँ हामीले त्यसलाई चाहिँ कुनै समस्या आइहालेमा तत्कालै उपचार गराइहाल्नुपर्छ। यदि अर्को अन्डकोषमा पनि अन्य रोग बिमारको कारणले गर्दा, अन्य समस्याहरूको कारणले गर्दा शुक्रकीटको उत्पादन घट्ने पनि हुनसक्छ। त्यो हुनुभन्दा अगाडि नै बाँकी रहेको अन्डकोषमा कुनै समस्या देखिने बित्तिकै चाँडै नै त्यसको उपचार गराउनु भयो भने त्यो अन्डकोषले पनि आफ्नो काम गर्न पाउँछ। र कसैको एउटा मात्रै अन्डकोष छ र त्यसले पुरा काम गरेको छ भने उसबाट बच्चा हुन सक्छ। तर अब तपाईँको एउटा मात्रै रहेको अन्डकोषमा पनि हाइड्रोसिल छ भन्नुभएको छ। अब तपाईँले कन्फर्म हुनको लागि एकचोटि वीर्य जाँच गराउनुहोस्। वीर्य जाँचमा शुक्रकीटको सङ्ख्या, शुक्रकीटको सक्रियता अनि त्यसको आकार प्रकारहरूको बारेमा प्रष्ट रूपमा रिपोर्ट आउँछ र त्यस पछाडि भन्न सकिन्छ कि तपाईँबाट सन्तान हुन सक्छ या सक्दैन भनेर। त्यस कारणले अब पहिलो कुरो त तपाईँले हाइड्रोसिललाई चाँडै नै उपचार गराइहाल्नुहोस् र अर्को कुरा तपाईँले वीर्य जाँच गरेर पनि हेर्नुपर्ने आवश्यकता देखिन्छ।
आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि कुनै पनि यौनसँग सम्बन्धित समस्या जिज्ञासा छन् भने yaunkakura@gmail.com मा मेसेज गर्न सक्नुहुन्छ। younkakura@gmail.com। अब त्यसमा तपाईँले आफ्नो समस्या प्रष्ट रूपमा लेखेर पठाउनुहोला। हामी क्रमैसँग त्यो प्रश्न लिँदै जानेछौँ। हस् त, योहो टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस् त, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।